नमस्कार। केसरी सिरियल दसैँ विशेष भाग चाहिँ तपाईँहरू धेरैले निहालिसक्नु भएको छ, के कस्तो बनेको छ भन्ने कुराहरू धेरै दर्शकहरूलाई थाहा भइसकेको छ। अहिले चाहिँ केसरी सिरियल चाहिँ दसैँ विशेष भागमा पनि त्यति धेरै रौनकताका साथ चाहिँ आएको छैन, किनभने पुराना सम्बन्धहरूका गाँठाहरूले गर्दाखेरि चाहिँ यो भागलाई दसैँ विशेष भाग बनाउन सकेन। जहाँ सिर्जनाको परिवारमा पनि चाहिँ उहाँको दाइ बितेको, सिर्जनाको दाइ बितेको हुनाले टिका थिएन। अनि यता अब केसरीको घरमा पनि काका बितेको भएर त्यहाँ पनि टिका थिएन। बसन्तको घरमा चाहिँ केही नभएको भएर त्यहाँ चाहिँ टिका लगाइवरी मनाउने कोसिस गर्नुभयो। मनाउने चाहिँ एउटा मनमा खुसी चाहिँ साटासाट गर्ने प्रयास चाहिँ त्यहाँ चाहिँ भयो होइन। दसैँको टिका चाहिँ लगाएर खुसी साटासाट गर्ने काम चाहिँ बसन्तको घरमा चाहिँ भयो। अन्त कुनै पनि घरमा चाहिँ नभएको हुनाले त्यति रौनकताका साथ चाहिँ मनाएर चाहिँ टिका लगाउन चाहिँ सकिएन। अनि के अर्को कुरा के भयो भन्दाखेरि अब फेरि जुन सम्बन्धहरू पुराना सम्बन्धहरू थिए ती सम्बन्धका गाँठाहरूले बाँधेको परिवार, त्यो परिवार चाहिँ अहिले एक हुन सकिरहेको छैन। एक हुन नसकेको अवस्थामा चाहिँ अब कसरी चाहिँ एक हुने या अब यो सम्बन्धलाई ठुक्र्याएर नै अगाडि बढ्ने भन्ने कुराहरूमा पनि एउटा छलफलको विषय अथवा एउटा गहनको विषय बनिरहेको छ यहाँनिर। उता सिर्जनाको घरमा टिको लाउन नभएको कारणले गर्दा उनी बसन्तसँग टिको लगाउनको लागि भनेर बसन्तको घर फेरि आइपुगेकी छिन्। बसन्तलाई जुन तरिकाले चाहिँ घरबाट निकालेकी थिइन्, फेरि अहिले चाहिँ बसन्तको घरमा एउटा यादको रूपमा भए पनि बसन्तसँग चाहिँ टिका लगाउँछु भनेर आएकी छिन्। उता त्यही बेलामा केसरीलाई नि बसन्तले बोलाएको भएर केसरी पनि आएकी छिन्। केसरी चाहिँ टिका लगाउन नभए तापनि उनी चाहिँ बसन्तले बोलाएर प्रसाद ग्रहण गर्न अथवा र पिङ खेल्नको लागि भनेर आएकी थिइन्। त्यो सम्पूर्ण कुराहरू उनले देखिसकेकी छिन्। अनि उता केसरीकी बहिनीले पनि विवाह गरिवरी चाहिँ घरमा ज्वाइँलाई लिएर आएकी छिन्। यतिखेर के हो, कस्तो हो, कुन खाले हो भनेर केसरीलाई झन् तनाव चाहिँ भइरहेको छ। अब हजुरहरूलाई के लाग्छ, केसरी र बसन्तको विवाह हुनुभन्दा पनि केसरीसँग विवाह नभई चाहिँ सिर्जना र बसन्तको घरबार चाहिँ अब चाहिँ एकदम होइन पूर्ण पहिलेको जस्तै मिलेर बस्नुपर्छ। किनभने विवाह भनेको एउटा चाहिँ अब बन्धन हो, बच्चा बच्चीको खेल जस्तो होइन भन्ने चाहिँ सबैलाई थाहा भएकै कुरा हो। त्यस कारणले गर्दाखेरि अब चाहिँ सिर्जना र केसरी चाहिँ एक, सिर्जना र बसन्त चाहिँ एक हुनुपर्छ र केसरीलाई पनि सँगै अगाडि चाहिँ बढाउनुपर्छ, तर बसन्तसँग विवाह चाहिँ नभई भन्ने चाहनुहुन्छ या केसरी र बसन्तको विवाह होस् भन्ने चाहनुहुन्छ? हजुरहरूलाई के लाग्छ? एक एकवटा कमेन्ट छोड्न भने नबिर्सनु होला र च्यानलमा सब्सक्राइब गरेर भिडियोलाई लाइक गरी अगाडि बढ्नको लागि मद्दत पुर्याइदिनु।